नमस्कार, कार्यक्रम सिधाकुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। दर्शकहरू, जापानको टोकियोबाट हामी बोलिरहेका छौँ। जापानको टोकियोबाट बोलिरहँदा नेपालकै केही विषयमा चर्चा गर्न मन लाग्यो। सार्वजनिक पदमा बसेका, हाम्रो देशमा सार्वजनिक पदमा बसेका मान्छेहरूको तलब वा आम्दानी दुई प्रकारले हुन्छ। पहिलो कानुनले तोके अनुसार, दोस्रो सेटिङ गर्दा भाग परे अनुसार। सांसद हुन मात्रै पनि लाखौं बुझाउनेहरू अहिलेकै संसदमा धेरै छन्। मन्त्री हुन पाउँदा तलब लिने होइन, उल्टै करोडौं बुझाउन तयार हुने कति छन् कति। सरकारी कम्पनीको महाप्रबन्धक, बोर्डमा सीईओ, समितिको अध्यक्ष लगायत पदकै लागि करोडौंको बार्गेनिङ हुन्छ भने यहाँ मन्त्री र प्रधानमन्त्रीले खास गरी नियम अनुसार पाउने तलबको कुनै अर्थ हुन्छ र? तर पनि यसपटक सरकार र संसदले मन्त्री र प्रधानमन्त्रीले आफ्नो तलब आफै तोक्न पाउने कानुन पास गर्दैछ। आजसम्म मन्त्री र प्रधानमन्त्रीले तलब कम भएका कारण निर्वाह गर्न गाह्रो भयो भनेको सुनिएको थिएन। मन्त्रीहरूको आहारा सरकारी रेटको तलबबाट पुरा हुँदैन भन्ने मन्त्रीहरूलाई राम्रोसँग थाहा छ। हामी जनतालाई पनि थाहा छ उनीहरूको आहारा कति ठुलो हुन्छ, त्यो मन्त्री प्रधानमन्त्रीको बेडरुमसम्म पुग्ने बिचौलियाहरूलाई थाहा हुन्छ अनि आहारा लिनेहरूलाई पनि थाहा हुन्छ। बेला बखत राजकुमार गुप्ता, राजनारायण पाठक, गोकुल बास्कोटा, ढाकाराम श्रेष्ठहरूको अडियो बाहिर आइदिँदा तपाईँ हामीले पनि थाहा पाउँछौँ। अध्यागमनमा 3 महिना बस्न पाउँदा कर्मचारीलाई नै जीवनभरलाई पुग्ने सेटिङ भइसक्दो रहेछ भने मन्त्रीहरूको खानगीका लागि सरकारी तलबको भर पर्नुपर्छ भनेर कसैले पत्याइदेला र? तैपनि मौका पाउँदा किन छाड्ने? मन्त्री र प्रधानमन्त्रीले आफ्नो तलब आफै तोक्न पाउने हो भने यो सुविधा प्रदेश, नगरपालिका, गाउँपालिका, वडा कार्यालयहरूलाई चाहिँ किन नदिने? हामी जनताले राजनैतिक दल, नेता, मन्त्रीहरूको रियालिटी बुझिसकेका छौँ। यसकारण अब लाज नमानी कम्तीमा नेताहरूले चाहिँ सबैतिर आफ्नो आहारा आफै तोक्न पाउने सुविधा राखे हुन्छ। किनभने लाज भनेको सर्वसाधारणलाई मात्रै रहेछ, शासकहरूलाई त के को लाज, के को घिन। जनताका आधारभूत आवश्यकताबारे सोच्ने फुर्सद नभए पनि नेताहरूले आफ्नो लागि सोचेर यस्तो कानुन बनाउन लागेका छन्। सुशासन आयोगका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीलाई बधाई छ। एकपटक प्रधानमन्त्री ओलीले भन्नुभएको थियो कि बीपी कोइराला जीवित भइदिएको भए अहिलेसम्म एमालेमा प्रवेश गरिसक्नुहुने थियो। कुरा त ठिकै हो, एमाले भन्नु र काङ्ग्रेस भन्नु एकै रहेछन् दर्शकबिन। बीपी एमाले किन बनिरहनु पर्यो? अहिले केपी ओली नै काङ्ग्रेस बनिसकेपछि ओलीको छहारीमा बसेर काङ्ग्रेसका रमेश लेखक, दीपक खड्का, अजय चौरासियाहरूले जे जस्ता कराना देखाइरहेका छन्, यस्तो गर्न बीपी जीवित भएको भए पाउँथे? पाउँदैन थिए। कम्तीमा ओलीले हुर्काएको विष वृक्षको छहारीमा त्यो सबै गरिरहेका छन्। काङ्ग्रेसको चर्तीकला देखेर बोल्ने, ढाकछोप गर्ने कुनै शब्द बहाना नभेटेर काङ्ग्रेसका गगन थापा, विश्वप्रकाश शर्माहरूले सार्वजनिक रूपमा शिर ठाडो बनाएर हिँड्न सकेका छैनन्। यो सरकारले गतिलो काम गरिरहेको छ भनेर गतिलो काम देखाउनु पर्ने हुन्छ, जुन एउटा पनि छैन। भिजिट भिजा, खुमबहादुरले भ्रष्टाचार गरी कमाएको सम्पत्ति, खुमबहादुरको शालिग, रमेश लेखकका काण्ड, अरू मन्त्रीहरूका काण्ड, मन्त्री प्रधानमन्त्रीका सम्पत्ति सार्वजनिक नगरी बसेको यो सरकारका पक्षमा बोल्नेहरूले केही शब्द भेटेका छैनन्। अहिले सत्ता पक्ष खानपिनमा व्यस्त, प्रतिपक्ष भाग कसरी पाइन्छ त्यता बिजी छ। यिनै दलहरूमध्ये केही मान्छे यस्ता पनि छन् जो राजा ज्ञानेन्द्रका नाति हृदयेन्द्रको समेत पछि लागेका छन्। केही मान्छे यति धेरै फुर्सदिला र बेकारका पनि देखियो दर्शकबिन, जो भनिरहेका छन् हृदयेन्द्र सर्पका बच्चा हुन्। जुम्ला पुगेर उनले गैर राजनीतिक, गैर पक्षपात, आफ्नै देशको अवस्था, आफ्नै ठाउँको चित्र उतारेर सार्वजनिक गरेको ब्लगमा खोट निकालिरहेका छन्। हृदयेन्द्रले गणतन्त्र खराब भनेका छैनन्, राजतन्त्र ठिक थियो भनेका छैनन्, नेताहरूले देश बिगारे पनि भनेनन्, सबै मिलेर देश बनाउनुपर्छ भनेको सम्म सुनियो। यति भन्दा पनि कसैले उनलाई सर्पको बच्चा हो, बेला आएपछि विष बनाउँछ भन्न थाले, कसैले राजसंस्थाको अवशेष भने। ल ठिकै छ, हृदयेन्द्रलाई हामी सबै मिलेर हमला गरौँ, यिनीहरूलाई देश घुम्नबाटै रोक लगाइदिउँ कि यति गरेपछि हाम्रा नेता सुध्रिन्छन् त? वास्तवमा सुधारको सङ्केत गणतन्त्रवादी नेताहरूमा छैन दर्शकवृन्द। राजाले गद्दी छाडेको यतिका वर्ष भयो, हाम्रो देशका कुन चाहिँ क्षेत्र विकास गर्यो त? जनताको अवस्था जहाँको त्यही छ, नेताहरूको अवस्थाले आकाश छोएको छ। राजाको त छोरा राजा हुने व्यवस्था हट्यो, तर आफू पदमा नभए श्रीमती, श्रीमती नभए आफ्नै बाबु, बाबु नभए ससुरा, सम्धिहरूबाट पार्टी भर्ने, समानुपातिक भर्ने, राज्यका तह तह निकायमा आफन्तले भरिभराउ गर्ने, तर जनताका अगाडि पर्दा गणतन्त्र लोकतन्त्र जिन्दाबाद भन्नेहरू कसरी लोकतन्त्रवादी हुन सक्छन् त?
राजनीतिमा लागेकाहरू एकहोरो एक पाखे सोचका हुन्छन् भन्ने सुनिएको थियो, तर अहिले लाग्दैछ कि यिनीहरू मन्द बुद्धिका लठैत हुन सक्छन्, विवेकहीन बुद्धिको भाँडोमा बिर्को लागेकाहरू पनि हुन सक्छन्। अनि आफैलाई प्रश्न गर्न मन लाग्छ, आखिर किन यस्तालाई यो देशको जिम्मा लगाइएछ? नेता सांसदहरूसँग देशलाई अगाडि बढाउने अग्रगामी सोच चाहिन्छ। समयको प्रवाहमा पछाडि परिसकेको राजसंस्था फर्केर आउला नआउला त्यो जनताले निर्णय गरे गर्लान्, नगरे नगर्लान्। आजका लागि यो राष्ट्रिय बहसको विषय होइन। देशका जनता गरिब छन्, बेरोजगार छन्। नेपालीको स्वाभिमान महान भन्दैमा महान हुने होइन। हामी देशभित्र बसेर सगरमाथाको देश, Buddha was born in Nepal, वीर गोर्खाली भनेर मात्र हुँदैन। वास्तवमा हाम्रो देशको साख विश्वमा कतै गणनामै आउँदैन। यो तथ्य नेताहरूले बुझेका छन्। शासकहरूले संसार घुमेर विकास कसरी गर्ने भन्ने थाहा पाएका छन्। गर्नुपर्ने के हो, गर्न नहुने के हो सबै थाहा पाएका छन्। जब उनीहरू सबै देश घुमेर फर्किन्छन् अनि जति थाहा पाए पनि पढायो पढायो पाठ 16 दुना 8 जस्तो मात्रै बनिरहेको छ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। कार्यक्रम सिधा कुरा जनतासँगको टिम जापानमा छ। जापानको टोकियोबाट यति बेला हामी प्रस्तुत भइरहेका छौँ। आजको कार्यक्रममा जापानका केही महत्त्वपूर्ण विषय प्रस्तुत गर्नेछौँ। खास गरी सुन्दर श्रेष्ठ नाम गरेका एक नामुद ठगको विषय हामी देखाउनेछौँ, जसले जापानमा बसेर जापानमा रहेका धेरै नेपालीहरूलाई ठगी गरेका छन् र नेपालमा रहेका धेरै नेपालीहरूलाई पनि ठगी गरेका छन्। यस विषयको फलोअप आजको कार्यक्रममा हुनेछ। सिधा कुरा जनतासँगको टिम यी नामुद ठगलाई खोज्दै उनी भए ठाउँसम्म पुगेको छ। यो महत्त्वपूर्ण फलोअप विषय आजको कार्यक्रममा देखाउनेछौँ। त्यसै गरी कुक भिजामा जापान आइपुगेका एक नेपाली जो अलपत्र परेका छन्, 12 लाख रुपैयाँ बुझाएर जापान आइपुगे तर काम नपाएर बिचल्लीमा परेका छन्। कसका कारणले उनी यो बिचल्ली हुने अवस्थामा पुगे त्यो विषय पनि आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक नेपालमा राष्ट्रिय चासोमा रहेको विषय खास गरी कुलिङ पिरियडका सम्बन्धमा एउटा फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ। कुलिङ पिरियडमा भएको बदमासीलाई अहिले खास गरी मानवीय त्रुटि भनेर पन्छाउने कोसिस भइरहेको छ, मिलाउने कोसिस भइरहेको छ। आखिर यो प्रकरणको पछिल्लो घटनाक्रम के के छ त एउटा फलोअप रिपोर्ट मार्फत यहाँहरूलाई सम्पूर्ण जानकारी गराउनेछौँ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, कुनै परिवारले राजनीतिक दल कब्जा गरेर गर्ने राजनीति देश र जनताको पक्षमा हुन सक्छ? सक्छ भन्नेले तालीमा र सक्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। ताली र गालीको यस प्रश्नमा दर्शकहरूले व्यक्त गर्नुभएको मतको परिणाम स्क्रिनमा हेर्नुहोला। अब ताली र गालीका लागि आजको प्रश्न, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकचोटि नयाँ विद्रोहको तयारी गर्ने इच्छा रहेको बताउनु भएको छ। अध्यक्ष प्रचण्डले फेरि विद्रोह गर्नुहोला? गर्नुहुन्छ भन्नेले तालीमा र गर्नु हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो अनि महत्त्वपूर्ण फलोअप विषय, कुकका रूपमा वर्किङ भिजामा जापान ल्याउने भनेर सोझा सिधा नेपाली युवाबाट 12 लाख 15 लाख असुली गर्ने अनि जापान ल्याएर अलपत्र पारिएका धेरै घटना यहाँ हामीले थाहा पाएका छौँ। धेरै नेपालीहरूले जापानमा रेस्टुरेन्ट चलाएका छन्। ती रेस्टुरेन्टहरूमा नेपालीहरूलाई नै रोजगारी दिएर गुण लगाएका पनि छन्। तर केही पात्र त्यस्ता पनि छन् जो आफ्नै रेस्टुरेन्टमा काम दिने भनेर मोटो रकम असुली गर्ने धन्दामा संलग्न पनि छन्। जापान बसेर नेपाली ठग्ने धन्दामा जोडिएका लमजुङका सुन्दर श्रेष्ठलाई खोज्दै यसपटक हामी ओसाका स्थित कोबे पुगेका छौँ। पीडितलाई खोज्दै टोकियो कावासाकी पनि पुगेका छौँ। सुन्दर श्रेष्ठ जस्ता नेपालीका कारण कसरी धेरै नेपालीले दुःख पाइरहेका छन् अनि केही नेपालीले कसरी समस्यामा परेकालाई सहयोग गरिरहेका छन् त हेरौँ यो विशेष फलोअप रिपोर्ट।
जापानमा बसेर नेपालीहरूलाई ठगी गर्ने नामुद ठग सुन्दर श्रेष्ठबाट ठगीमा परेका पीडितहरूले अझै न्याय पाउन सकेका छैनन्। लमजुङ मध्य नेपाल नगरपालिका 5 घर भएका 34 वर्षीय सुन्दर जापानको कोबे सहरमा आफ्नै रेस्टुरेन्ट चलाउँथे। तर यिनले जापानमा बसेर रेस्टुरेन्ट मात्र होइन, रोजगारी दिलाउने भन्दै नेपालीलाई ठगी गर्ने धन्दा समेत चलाउने गरेको मामिला सिधाकुरा जनतासँगले उजागर गरेको थियो। हाम्रो टिम जापान आइपुगेको जानकारी पाएपछि सुन्दरबाट ठगीमा परेकी सुमित्रा बुढाथोकीले अहिलेसम्म आफ्नो रकम फिर्ता नपाएको गुनासो राख्दै यस विषयको फलोअप गरिदिन आग्रह गरिन्।
त्यसपछि सुन्दरले रेस्टुरेन्ट चलाइरहेको कोबी सहरमा उनको खोजीका लागि हाम्रो टिम निस्कियो। कोबेमा सुन्दरले 8848 स्टेसन नामक रेस्टुरेन्ट चलाउँथे, तर उनले रेस्टुरेन्ट चलाउँदै आएको ठाउँ पुग्दा त्यहाँ रेस्टुरेन्ट बन्द गरेको पाइयो।
दर्शकहरू, सुन्दर श्रेष्ठ जसले धेरै मानिसहरूको बिल्ली बाट बनाएका छन्, जापानमा रहेका कतिपय नेपालीलाई ठगी गरेका छन् र नेपालमा पनि धेरै नेपालीहरूलाई ठगी गरेको विषय सिधा कुरा जनतासँगले रिपोर्ट प्रसारण पनि गरेको थियो र खास गरी ती ठगिएका मान्छेहरूले तारान्तार गुनासो गरिसके पछाडि हामी हाम्रो टिम जापानमा आएको जानकारी पाएपछि हामीलाई ती ठगिएका मानिसहरूको गुनासो आयो र एकपटक यी ठगी गर्ने सुन्दर श्रेष्ठ कहाँ छन् त भनेर हामीले खोजी गर्ने प्रयास गऱ्यौँ, जसका लागि हामी यति बेला उनलाई खोजी गर्दै उनको 8848 स्टेसन रेस्टुरेन्ट रहेको ठाउँसम्म आइपुगेका छौँ, जसलाई गुगल म्याप अनुसार यही लोकेसन देखाएको छ, तर यहाँ ती व्यक्ति भेटिएका छैनन् र उनको रेस्टुरेन्ट पनि यहाँ बन्द रहेको भन्ने किसिमको जानकारी हामीले पाएका छौँ। यहाँ कोही पनि भेटिएको छैन। यद्यपि यी ठगलाई खोज्नको लागि भने हामी यति बेला जापानमा उनको सञ्चालनमा रहेको रेस्टुरेन्ट रहेको ठाउँसम्म आइपुगेका छौँ, तर यी व्यक्ति यहाँ पनि भेटिएका छैनन्।
धेरै नेपालीलाई बिचल्लीमा पारेर सुन्दर आफू भने सामाजिक सञ्जालमा सक्रिय रहेर आफ्नो धन्दा चलाइरहेका छन्। सुमित्राले नेपालमा रहेका आफ्नो छोरा र दिदीको नाममा 12 लाख रुपियाँ पठाउने क्रममा ठगीमा परेको गुनासो गरेपछि सुन्दरको करतुत सार्वजनिक भएको थियो। सुमित्रा हाल जापानको कावासाकी भन्ने ठाउँमा बस्छिन्। हाम्रो टिम रिपोर्टिङका लागि टोकियोबाट पर रहेको कावासाकी क्षेत्रमा पुगेको थियो।
म नेपाल जान भनेर कतिचोटि कोसिस पनि गरेँ, बाबुहरू छोडेर आएको 3 वर्ष भयो। जापानमा सजिलो पनि छैन पैसा कमाउनु। अहिले पनि ड्युटी गरेर आएको, मलाई कति गाह्रो पनि भएको छ ड्युटी गरेर आउँदाखेरि होइन। त्यही पनि अब मेरो श्रीमान पनि नेपालमा हुनुहुन्छ, बाबुहरू छन्, उहाँलाई पनि नआत्तिनु भन्छु। पैसा भन्ने कुरो सजिलो छैन होइन, धेरै दुःखले कमाएको पैसा हो। तर मेरो एउटा भनाइ के छ भने म ठगिए पनि, म सिद्धिए पनि, जे भयो भने मैले धेरै पीडा भोगेँ, हजुरहरूलाई धेरै कुरा भनेको पनि छु मैले होइन। बाबुलाई चौकीमा लग्यो, त्यो केसले धेरै केस धेरै माथिसम्म पुग्यो, यहाँहरूलाई सबै कुरा थाहा छ होइन। एउटा कुरा चाहिँ मेरो बाबुलाई त्यति दुःख दिए अनुसार म जस्तै दुःख अरूले नपाओस्, मेरो त्यति मात्रै माग छ। उहाँलाई जसरी पनि बाहिर निकालिदिनुहोस्, कसरी हुन्छ उहाँबाट अरू ठगिन नपाउन्। मैले अब त्यहाँभन्दा धेरै के भन्ने र।
छोरा श्रवण बुढाथोकी र दिदी भागरथी खडायतको नाममा पठाउन भन्दै सुमित्राले जापानमा श्रम गरेर कमाएको 12,08,000 रुपियाँ सुन्दरलाई बुझाएकी थिइन्। सुन्दरले नेपालमा कसैसँग मैले पैसा लिनुपर्नेछ, त्यो पैसा तपाईँको छोराको खातामा त्यतैबाट ट्रान्सफर गरिदिन्छु भन्दै तपाईँले भने मलाई यतै पैसा दिनुहोस् भन्दै सुमित्रासँग रकम बुझेका थिए। साथी मार्फत चिन्जान भएको सम्बन्धका आधारमा विश्वास गरेर सुमित्राले पनि पटक पटक गरेर सुन्दरलाई 8,12,000 रुपियाँ बुझाइन्। सुन्दरले भने बमोजिम नै नेपालबाट सुमित्राको छोराको ब्याङ्क खातामा पटक पटक गरेर 9,08,000 र दिदी भागरथी खडायतको नाममा 3 लाख रुपियाँ जम्मा पनि भयो। तर जब जिल्ला प्रहरी कार्यालय मकवानपुरले तपाईँ विरुद्ध उजुरी परेको छ भन्दै सुमित्राका छोरा श्रवणलाई फोन गर्यो, त्यसपछि बुढाथोकी परिवार अचम्ममा पर्यो। सुमित्राको छोरा र दिदीको ब्याङ्क खातामा मकवानपुरका दिपबहादुर मोक्तान र उनकी पत्नी लाङसाङ थिङको नामबाट रकम जम्मा भएको थियो। दिपबहादुरलाई रोजगारीका लागि जापान पठाइदिने भन्दै सुन्दरले उक्त रकम जम्मा गर्न लगाएका रहेछन्। रकम जम्मा गर्न लगाएर सुन्दर सम्पर्कविहीन भएपछि दिपबहादुरले उनी विरुद्ध उजुरी गर्ने कानुनी आधार नभएपछि श्रवण बुढाथोकी र भागरथी खडायत विरुद्ध प्रहरीमा उजुरी दर्ता गराएका रहेछन्। सोही उजुरीका आधारमा प्रहरीले श्रवण र भागीरथीलाई सम्पर्कमा ल्याएर ऋणको कागज गराएर सहमति गराएर छाड्यो। सहमति अनुसार हालसम्म बुढाथोकी परिवारले 9 लाख रुपियाँ बुझाइसकेको छ। श्रवण अध्ययनका लागि विदेश जाने प्रक्रियामा छन्। कानुनी रूपमा मुद्दा मामिला भयो भने यो प्रक्रिया अवरोध हुन सक्ने ठानेर पैसा बुझाउन बाध्य भएको बुढाथोकी परिवारले जनाएको छ। प्रहरीलाई आफूहरू समेत सुन्दरबाट ठगीमा परेको जानकारी गराउँदा पनि सुनवाई नभएको उनीहरूको गुनासो छ।
पुलिसले के हो भने अनि हामीले सर हाम्रो सब प्रमाण छ, पैसा तिरेको कमाएर पैसा पठाएको पैसा हो, यहाँ चाहिँ नेपालमा यस्तो यस्तो भएको यस्तो यस्तो गरेको भनेर सब छ भन्दाखेरि पुलिसले केही मानेन। जापानको केस जापानमा लड्नुहोस्, अब यहाँको केस भने तपाईँको खातामा पैसा आएको छ, तपाईँहरूले जसरी पनि तिर्नैपर्छ, नभए चौकी बस्नुपर्छ भनेर भन्न थाल्यो। अनि ल दिनुपर्ने भने चाहिँ खातामा आएको पनि हो, हामी त्यो गर्दैनौँ अनि दियौँ। अब 4 लाख बाँकी छ, अरू पैसा दिएछ।
मैले पनि बाहिर राम्रोसँग पढेर बाहिर केही गर्छु भनेर हिँडेको मान्छे, अब मेरो केस नाममा यति केस यसरी लागेपछि त मेरो पनि बाहिरको लागि अप्ठ्यारो हुनुभयो अनि भविष्य नै बिग्रेला भनेर मम्मीहरूले पनि सबैले सल्लाह गरेर अब आफूले तिर्न नपर्ने पैसा पनि अहिले उहाँको अर्को थर्ड पार्टीलाई हामीले तिरिरहेको छौँ।
सुन्दरले सुमित्राका पति मोहनबहादुर बुढाथोकी र भाइ लोकेन्द्रबहादुर थापालाई पनि जापान पुर्याइदिने भन्दै थप 4 लाख रुपियाँ समेत ठगी गरेका थिए। ठगीमा परेपछि सुमित्राले सुन्दर विरुद्ध जापान स्थित गैरावासी नेपाली संघ NRNA मा उजुरी समेत गरेकी थिइन्। NRNA सँगको सहमतिमा सुन्दरले मासिक 2 लाख फिर्ता गर्ने र गत अप्रिल अन्तिमसम्ममा आफूले लिएको 16 लाख चुक्ता गर्ने सहमति गरेका थिए। तर सहमतिपछि पनि रकम नबुझाएका सुन्दर अहिले सम्पर्कविहीन भएका छन्।
अब यस्तै हो, मैले एनआरएनमा पनि हालेँ, यो एनआरएनको नवीन न्युरेजी उहाँलाई पनि निवेदन हालेँ, उहाँले पनि खासै चासो दिनु भएन। बरु खानसाईको अध्यक्ष हरि कणेलजी र अर्को एकजना भूमि दबाडी हो, उहाँले चाहिँ बरु धेरै सपोर्ट पनि गर्नुभयो, मेरो कागज पनि गराइदिनु भयो, उहाँहरूले धेरै सपोर्ट गर्नु। अनि यो साझा समाज जापानको बुद्धि शेरचनजी उहाँले पनि धेरै सपोर्ट गर्नुभयो, तर सक्नु भएन। फटाको लागि त केही गरेर पनि नसकिने रहेछ होइन। 3 वर्ष भयो बच्चाहरू छोडेर आएको, म सुख थियो नेपालमा भने यहाँसम्म आउनु पनि जरुरत थिएन नि त होइन र। म एउटा लेडिज मान्छे हो, यस्तो ठाउँमा बसेर कति दुःख गरेर कमाएको, पैसा कमाउनु धेरै दुःख छ। उहाँलाई यो कुरा सबक चाहिँ सिकाइदिनु होला, पैसा कमाउनु कति गाह्रो हुन्छ, अरूले कति गाह्रो गरी कमाएको पैसा त्यसरी ठगेर खान हुँदो रहेछ भनेर झिर घोपेर हुन्छ कि कसरी हुन्छ, यो कुरा चाहिँ सिकाइदिनु होला कि उहाँलाई।
सुन्दरले ठगी गर्ने उद्देश्यले सुमित्राका छोरा र दिदीलाई एजेन्टको रूपमा प्रयोग गर्ने गरेको देखिन्छ। तनहुका बुद्धिमान श्रेष्ठ र उनका दुई आफन्तलाई पनि आफ्नै होटलमा काम लगाइदिने भन्दै वर्किङ भिसामा जापान ल्याइदिन्छु भन्दै 18 लाख रुपियाँ असुल गरेका थिए। सुन्दरले तिनैजनालाई रूपन्देहीकी सरिता कुमारी श्रेष्ठ बुटोलका मातृका यादवको बैंक खातामा रकम जम्मा गर्न लगाएका थिए। सुन्दरले नेपालमा रहेका विभिन्न व्यक्तिहरूको नाममा रकम जम्मा गर्न लगाएर अन्य धेरै नेपाली ठगी गरेको पीडितहरूको दाबी छ। जापानमा रहेका प्रतिष्ठित नेपालीहरू पनि सुन्दरको ठगीको जालमा परेका छन्, तर उनको ठगी विरुद्ध बोल्ने आँट धेरै कमले गरेका छन्। यद्यपि जापानमा रहेका नेपाली समुदायमाझ सुन्दरले नामुद ठगको परिचय बनाएका छन्।
दर्शकहरू, यी नामुद ठग यानि कि सुन्दर श्रेष्ठका बारेमा हामीले रिपोर्ट प्रस्तुत गऱ्यौँ। उनको रेस्टुरेन्ट रहेको स्थानसम्म पनि पुग्यौँ, तर त्यो रेस्टुरेन्ट बन्द रहेको पाइयो, अर्थात् उनी त्यहाँबाट पनि बेपत्ता भएका छन्। बिरालोले ठाउँ सारे झैँ यी व्यक्तिले जापानमा विभिन्न ठाउँमा आफ्नो रेस्टुरेन्ट चलाउँदै त्यहाँ पनि आफू बदनाम हुँदै त्यस पछाडि अर्को ठाउँमा सार्ने गरेको जानकारी हामीले प्राप्त गरेका छौँ। नेपालमा, खास गरी नेपालमा रहेका नेपाली मात्र होइन, जापानमै रहेका प्रतिष्ठित व्यक्तिहरू पनि यी ठगको फन्दामा परेका छन्, तर धेरै मान्छेहरूले बोल्ने आँट गरेका छैनन्, यिनका विषयमा गुनासो गर्ने आँट गरेका छैनन्। यद्यपि अहिले हामीले प्रस्तुत गरेको सन्दर्भमा रिपोर्ट प्रस्तुत गरिरहँदा यी व्यक्तिलाई सम्पर्क गर्ने कोसिस पनि गरेका थियौँ, तर यी व्यक्ति बेपत्ता छन्। यद्यपि सामाजिक सञ्जालमा सक्रिय रहेर अझै पनि धेरै नेपालीलाई आफ्नो ठगीको जालमा पार्ने धन्दा चलाइरहेका छन्, त्यो दुस्साहस गरिरहेका छन्। सम्पूर्ण नेपालीहरू जो नेपालमा बस्नुहुन्छ अनि जापानमा बस्नुहुन्छ, यहाँहरू सचेत रहनुहोला र यस्ता ठगबाट जोगिनुहोला भन्दै अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। जापानमा रेस्टुरेन्ट व्यवसाय सञ्चालन गर्दै आइरहेका चितवनका ओमदत्त सापकोटाबाट पीडित भएको भन्दै रूपन्देहीका पुनाराम भट्टराईले सिधा कुरा जनतासँग समक्ष गुनासो गरेका छन्। जापानमा खान बस्नसहित आकर्षक रोजगारीको प्रलोभन देखाएका ओमदत्तलाई जापान आउनका लागि आफूले 12 लाख रुपैयाँ बुझाएको पीडितको गुनासो छ। तर 5 महिना अघि जापान पुगेका पुनारामलाई ओमदत्तले भनेअनुसार काम नदिँदा आफू बिचल्लीमा परेको यति बेला उनले गुनासो गरेका छन्। एकातर्फ जापानमा खान बस्नको ठेगान नभएको र अर्कोतर्फ जापान आउँदाको ऋणले गर्दा अहिले मानसिक तनाव झेलिरहेको उनको गुनासो छ। पीडितको गुनासोका आधारमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नु।
वैदेशिक रोजगारीका लागि 5 महिना अघि जापान पुगेका रूपन्देही सैना मैना नगरपालिका 6 का पुनाराम भट्टराईले आफू बिचल्लीमा परेको गुनासो गरेका छन्। सिधाकुरा जनतासँगको सम्पर्कमा आएका भट्टराईले आफूलाई ओमदत्त सापकोटा नाम गरेका व्यक्तिले बिचल्लीमा पारेको आरोप लगाएका छन्। विगत लामो समयदेखि जापानमा रेस्टुरेन्ट व्यवसाय सञ्चालन गर्दै आइरहेका चितवनका ओमदत्त सापकोटासँगको चिनजानमा पुनाराम भट्टराई जापान पुगेका थिए। जापान जानका लागि ओमदत्त सापकोटालाई 12 लाख रुपियाँ बुझाएको र बाँकी 3 लाख रुपियाँ अन्य खर्च गरी 15 लाख रुपियाँ खर्च गरेर जापान पुगेको पीडित भट्टराईको भनाइ छ। जापानमा रेस्टुरेन्ट व्यवसाय गर्दै आइरहेका ओमदत्तले पुनाराम भट्टराईलाई खाना बस्नको व्यवस्था सहित मासिक 2 लाख रुपियाँ कमाई हुने प्रलोभन देखाएका थिए। त्यसका लागि आफूलाई 12 लाख रुपियाँ बुझाउनु पर्ने भनेका थिए। उनले भनेअनुसार 12 लाख रुपियाँ बुझाएर जापान पुगेका पुनाराम अहिले तिनै ओमदत्तका कारण बिचल्लीमा परेको र मानसिक तनाव झेलिरहेको दुखेसो गरिरहेका छन्।
जापान आउन भनेर मैले चाहिँ ओम प्रकाश सापकोटा, ओमदत्त सापकोटालाई जापान आउनुभन्दा पहिला उहाँसँग नेपालबाट चाहिँ कुराकानी गरेर म जापान आउन चाहन्छु सर भनिसकेपछि उहाँसँग कुराकानी गरेर भिजा अप्लाई गर्नको लागि भनेर पहिला सुरुवातमा मैले उहाँलाई 70,000 रुपियाँ पैसा दिएँ। अनि 7 महिना पछाडि भिजा पनि आयो। 7 महिनापछि भिजा आयो। 7 महिनापछि भिजा आइसकेपछि उहाँसँग सबै कुराकानी गरियो। मलाई बेसिक स्यालेरी मेरो चाहिँ कन्ट्र्याक्टमा 2 लाख रुपियाँ भए पनि सुरुवाती पनबाट काम सिक्दै गर्दाखेरि सुरुवाती पनबाट 8 महिनाको स्यालेरी अथवा 80,000 रुपियाँ महिना दिने गरी कुराकानी गरियो। प्रत्येक महिना बढाउँदै लिएर जाने र काम सिक्दै गएपछि तलब पनि बढाउने, खाना बस्नुको सुविधा सबैहरू दिने भनेर मलाई चाहिँ भनियो। अनि बिचमा उहाँले मसँग चाहिँ पैसा चाहिँ 12 लाख रुपियाँ माग्नुभयो। मैले 12 लाख रुपियाँ माग्दाखेरि सर 12 लाख रुपियाँ त अलिक धेरै भयो, थोरै कम गर्नुहोस् न भनेर भने। थोरै कम गर्ने भन्ने कुरा उहाँले मान्नु भएन। 1 रुपियाँ पनि तलमाथि हुँदैन, तपाईँले 12 लाख रुपियाँ हाल्नुपर्छ भनेर भन्नुभयो। अनि मैले उहाँलाई चाहिँ जापान आउने क्रममा चाहिँ त्यति भइसकेपछि खाना बस्नको व्यवस्था सबै कुराहरू जिम्मेवारी उहाँले लिने, उहाँकै रेस्टुरेन्टमा काम गर्ने र 1 वर्षसम्म काम गरिसकेपछि भिजा लगाइदिइसकेपछि उहाँलाई आवश्यकता मान्छे परे म उहाँकै रेस्टुरेन्टमा काम गर्ने, आवश्यकता नपरेको खण्डमा चाहिँ अन्त कतै काम खोजेर म निस्कने भन्ने शर्तमा उहाँलाई 12 लाख रुपियाँ बुझाएर म अहिले त जापान आएँ। जापान आएको अहिले 5 महिना भइसक्यो। मार्चको 3 तारिक म चाहिँ मेरो फ्लाइट थियो। 13 तारिकबाट काममा जोइन भएँ। 13 तारिकबाट काममा जोइन भइसकेपछि उहाँले मलाई 30 तारिकसम्म काम दिनुभयो। 30 तारिकबाट फेरि उहाँको रेस्टुरेन्ट बन्द गर्नुभयो। त्यो रेस्टुरेन्ट कुनै अरूको मान्छेलाई ठेक्का दिनुभएको रहेछ, त्यसले गर्दाखेरि त्यो रेस्टुरेन्ट बन्द भयो। पछि फेरि मलाई कुनै खाना बस्नको व्यवस्था पनि गरिएन। म आफन्तिकामा गएर कोही आफ्नो साथीको लागि भिख मागेँ, बस्नको लागि चाहिँ मैले चाहिँ रिक्वेस्ट गरेँ र मैले आफन्तीकोमा बस्न बाध्य भएँ। म आफन्तीकोमा बसेँ, 1 महिनासम्म आफन्तीकोमा बसेँ। आजसम्म मेरो खाना बस्नको व्यवस्था पनि छैन। म अन्यायमा परेको छु, म विचलित भएको छु, म चाहिँ एकदमै छिन्नभिन्न भएको छु। म मानसिक टर्चर, मेन्टली टर्चर, मलाई चाहिँ 12 लाखको ऋणको तनाव सबै कुरा भएको छ। मैले काम पाएको छैन। अहिले काम नपाइकन म यत्तिकै बसिरहेको छु। यो विषयमा चाहिँ मैले सम्बन्धित मिडियासँग यो रिक्वेस्ट गर्न चाहन्छु कि यसरी नेपालीहरूलाई चाहिँ नेपालबाट बोलाएर 12, 15, 16, 17, 18 लाख रुपियाँ पैसा लिएर यसरी विचलित बनाउने नेपालका जति पनि नेपाली ओनरहरू हुनुहुन्छ, जसले यसरी दुःख दिनुहुन्छ, उहाँलाई चाहिँ कानुनी कार्यभित्र ल्याउनु पर्यो। मैले खर्च गरेको मेरो 12 लाख रुपियाँ मलाई फिर्ता गरिदिनु पर्यो। मेरो भिजाको सुनिश्चित हुँदैन, मेरो भिजाको ग्यारेन्टी उहाँले लिन सक्नुहुन्न। मैले गरेको तलब मलाई फिर्ता गर्नु पर्यो। मेरो भिजालाई चाहिँ उहाँले रिन्यू गर्न सक्नुहुन्न भने मेरो नेपालबाट मैले तिरेको 12 लाख रुपियाँ फिर्ता मलाई गरिदिनु पर्यो। म नेपाल फर्कन म तयार छु। होइन भने उहाँलाई के कानुनी गर्न सक्नुहुन्छ? तपाईँहरूको सहयोग र सल्लाहको आवश्यकता छ। उहाँले मलाई धेरै टर्चर दिनुभएको छ, धेरै मेन्टली टर्चर पनि दिनुभएको छ। पटक पटक उहाँलाई मैले म्यासेज कलहरू गरिरहेको छु। अहिले उहाँले म्यासेज कलको रिप्लाई दिनुभएको छैन। जहाँ जे गर्न मन लाग्छ त्यही गर भनेर उहाँ जानुभएको छ। हामीले काम गरेको पैसा पनि मैले फिर्ता पाएको छैन। मसँग सँगै मेरो साइड भाइले पनि काम गर्नुहुन्छ, उसको पनि पैसा फिर्ता भएको छैन।
पुनाराम जापान जानु अघि मिलेसम्म अमदत्तकै रेस्टुरेन्टमा नभए अन्यत्र काम गर्ने सहमति भएको थियो। 2 लाख रुपियाँ तलब भने पनि सुरुमा 80,000 रुपियाँबाट सुरु गर्ने भनिएको थियो, तर 4 महिनासम्म काम गर्दा पनि 1,03,000 रुपियाँ मात्र पाएको पीडित भट्टराईको भनाइ छ।
एक महिनाको पिरियडमा पनि उहाँलाई मैले पटक पटक कल र म्यासेजबाट चाहिँ रिक्वेस्ट गरिराखेँ, तपाईँको रेस्टुरेन्ट जहाँ छ त्यहाँ मलाई लिएर जानुहोस्, चलेको रेस्टुरेन्टमा मलाई काम गर्नु दिनुहोस्, यसरी खाली नबसाल्नुहोस् भनेर मैले धेरै रिक्वेस्ट गरेँ। पटक पटक रिक्वेस्ट गर्दा पनि उहाँले त्यो कुरा मान्नु भएन। पछि फेरि एक महिना पछाडि रेस्टुरेन्टलाई पुनः चालु गर्नुभयो। रेस्टुरेन्ट पुनः चालु गरिसकेपछि महिनाको 8 मन तलब दिने शर्तमा काम सुरु गर्नुभयो। महिनाको तलबमा सुरु गरिसकेपछि एक महिना काम गराउनु भयो। एक महिना काम गराइसकेपछि उहाँले फेरि हात उठाउनु भयो। फेरि उहाँले हात उठाउनु भयो, यो रेस्टुरेन्ट मैले चलाउन सक्दिनँ, तपाईँहरू आफ्नो काम खोज्नुहोस् जानुहोस् भन्नुभयो, अथवा मैले काम खोजिदिएको ठाउँमा तपाईँ जानुहोस् भनेर मलाई भन्नुभयो। मैले उहाँलाई चाहिँ त्यो कुराको इन्कार गरेँ। तपाईँलाई 12 लाख रुपियाँ तिरेर आइसकेपछि मैले काम खोजेर अन्त टाढा जाने भन्ने कुरो मेरो हुन्न सर, तपाईँले मसँग 12 लाख रुपियाँ लिनुभएको हो, मेरो 12 लाख रुपियाँ लिइसकेपछि तपाईँले मेरो चाहिँ सुनिश्चित गर्नुपर्छ, मेरो खाना बस्नुको व्यवस्थासहित कामको सुनिश्चित गर्नुपर्छ भन्दा अहिले फेरि उहाँले चाहिँ बिचमा 2-3 महिना होटल चलाउनु भयो। होटल चलाउँदाखेरि चलाउन यो हामीले 12 घन्टा चाहिँ दिनदिनै मैले चाहिँ 12 घन्टा काम गरेँ, कुनै दिन पनि छुट्टी भएन। बिहिबारको दिन हाफ डे हुन्थ्यो, 9 बजेदेखि 3 बजेसम्म बिहिबारसम्म काम गरियो, कुनै दिन पनि छुट्टी दिने काम उहाँले गर्नु भएन। आजसम्म उहाँले मलाई 1,03,000 रुपियाँ मात्रै स्यालेरी दिनुभयो। उहाँको अन्डरमा टोटल 5 महिना मेरो समय स्पेन्ड भयो। 1 महिना रुममा बसाल्नुभयो, 4 महिनाको तलब भनेको उहाँले 1,03,000 रुपियाँ मात्रै मलाई दिनुभयो। अहिले उहाँले चाहिँ त्यो रेस्टुरेन्ट होटललाई चाहिँ तपाईँहरू आफै जिम्मा लिएर चलाउनुपर्छ, तपाईँहरू आफै जिम्मा लिएर चलाउने हो भने ठिक छ चलाउनुहोस्, होइन भने होटल बन्द गर्नुहोस्।
तपाईँहरू आफ्नो बाटो जानुहोस् भनेर चाहिँ यसरी विचलित बनाएर अस्ति 30 गते उहाँ चाहिँ आएर आफ्नो होटेलको साँचो बन्द गरेर जानुभएको छ।
पुनाराम भट्टराई जस्तै दलालको प्रलोभनमा परी 15-16 लाख रुपियाँ खर्च गरी जापान पुगेका धेरै नेपालीहरूको यो साझा अवस्था हो। विशेष गरी रेस्टुरेन्टमा काम लगाइदिने भन्दै विभिन्न प्रलोभनमा पारी नेपालीलाई जापान पुर्याउने र भनेअनुसारको सेवा सुविधा नदिने गरेको धेरैको गुनासो छ।
दर्शकहरू, सिधा कुरा जनतासँगको टिम जापानको टोकियोमा आएको जानकारी पाएपछि खास गरी ओसाकामा रहेका यी पुनाराम भट्टराईले हामीलाई सम्पर्क गरेर आफ्नो गुनासो सुनाएका छन् र 5 महिनादेखि आफू बिचल्लीमा परेको दुखेसो पनि पोखेका छन् र उनको गुनासोका सम्बन्धमा हामीले ओम दत्त सापकोटासँग केही प्रश्न गरेका छौँ र ती व्यक्तिलाई किन बिचल्लीमा पारियो भनेर प्रश्न गरेका छौँ। सुनौ ओम दत्त सापकोटासँग गरिएको यो संवाद। अनि अब तपाईँले पुनारामजीलाई जापान बोलाएर बिचल्लीमा पार्नुभयो, 12-12 लाख रुपियाँ चाहिँ नि लिनुभयो, तर उहाँलाई बिचल्लीमा पार्नुभयो भन्ने किसिमको आरोप छ। उहाँले गुनासो गरिरहनु भएको छ, के हो यो विषय भन्नुहोस् त, किन बिचल्लीमा पार्नुभएको?
विशुद्ध गलत हो नि हजुर, कसले भन्नुभयो?
पुनाराम भट्टराईजीले भन्नुभएको छ, उहाँ पीडितले बोल्नु भएको छ यो कुरा।
नै यो एकदम गलत कुरा हो सर भन्नुभयो।
कसरी गलत कुरा हुन्छ? तपाईँले होटेलमा काम लाउने भनेर बोलाएको होइन, उहाँलाई कुकमा काम दिने भनेर बोलाएको होइन, 12 लाख रुपियाँ असुलेको होइन?
नै त्यो होइन हजुर, के छ भने उहाँ दुईटा चोइस थियो।
हजुर हजुर,
उहाँले चाहिँ पहिला सुरुमा मलाई चाहिँ बच्चा बच्ची हुई भयो, मेरो श्रीमती हुई छ। उहाँको कस्तो छ भने तपाईँ अहिले कहाँ हुनुहुन्छ? जापानमै हुनुहुन्छ?
भन्नुहोस् न, हामी जहाँ भए पनि तपाईँलाई के हो त्यो जवाब दिनुहोस् न। तपाईँलाई मैले सोधेको प्रश्नको जवाब दिनु।
होइन, जवाफको कुरा गर्नु पनि अब जापानमा नजिक भए हामी बसेर पुनः रामजीसँगै बसेर डिटेल कुरा गरौँला भन्ने हो एकतिरको भन्दा पनि होइन।
हजुर,
म विशुद्ध त्यो कुरा गर्न चाहन्छु। टोकियो आउनुभयो, सुरुमा चाहिँ म फ्यामिलीसितै यतै बस्छु, मलाई चाहिँ यतैको चाहिँ वातावरण मिलाइदिन पर्यो भन्नुभयो। अब त्यहाँ चाहिँ बस्नलाई र यहाँ एड्रेस राख्नलाई अब यहाँको नियमअनुसार अप्ठ्यारो हुन्छ। तपाईँले त्यतै चाहिँ टोकियोतिरै कतै एडजस्ट हुने, अब चाहिँ म्याडमसित नि बस्न सक्ने हो भने अब त्यतै बस्नु, सुरुदेखि नै उता एड्रेस सारौँ, यता दोकान चल्दैन, अब तपाईँकै भाइ हुनुहुन्छ, अब आउने माध्यम खोजेको माध्यममा
सुन्नुहोस् न, त्यो धेरै पृष्ठभूमिमा नजाउँ सर। तपाईँले 5 महिनासम्म काम लगाउनु भयो, 1 महिनाको मात्रै तलब दिनुभयो, श्रम शोषण पनि गर्नुभयो भन्ने किसिमको आरोप छ। अनि विदेशमा बोला, सुन्नुहोस् न, तपाईँको विश्वासमा परेर पुनारामजी, एकैछिन सुन्नुहोस् न पुनारामजी,
विशुद्ध के अब ब्याकग्राउन्ड त अब हजुर जस्तो अब नामो त मान्छेले बोल्न पनि पर्यो कुरा होइन। त्यहाँबाट यहाँ आउनुभयो, यहाँ आएपछि बिचमा टोकियो आएर एड्रेस त्यहीँ राखिदिनु पर्यो, म यतै काम गर्छु, मैले आफ्नो मेसेज यतै गर्छु, त्यहीँ मेरो चाहिँ भिजा गरेर त्यो गरेर त अप्ठ्यारो हुन्छ कि पुनरामजी यतै आउनुपर्छ तपाईँ, किन पुलिसले साथ लाए, एक दिनको कुरो होइन, दुई दिनको कुरा होइन, दोकान
होइन 5 महिना काम गरेर तपाईँले 1 लाख रुपियाँ मात्र किन दिनुभयो त? ल भन्नुहोस् त, 5 महिना काम तपाईँले 13 लाख रुपियाँ बुझाएको होइन?
होइन होइन होइन, यस्तो छ, उहाँ विशुद्ध नयाँ हुनुहुन्थ्यो, यहाँ आउनुभयो, आएपछि मैले गरन्जरी चाहिँ हामीले आफूले चाहिँ गराउन्जरी गराएँ, बिचमा दोकान चलेन होइन, नचलेपछि मैले उहाँलाई चाहिँ नोकरी खोजेँ, नोकरी खोजेर ल तपाईँ अब 2-3 महिना त विशुद्ध जिरो मान्छेलाई 3 महिना त दुई भाइ हुनुहुन्छ उहाँ चाहिँ होइन, कति चाहिँ सेल गर्नुभएको थियो के छ उहाँको आधारमा छ, दोकान चलेन, अब यसलाई चाहिँ जसरी नै बन्द गर्न पर्यो, गर्न सक्नु
हजुर सुन्नुहोस्, यो त तपाईँको दाबी भयो होइन, तर तपाईँले त्यत्रो पैसा लिइसकेपछि कि त एउटा प्रपरली काम दिनु पर्थ्यो होइन, मासिक रूपमा तलब दिने गरी पाउने गरी काम दिनु पर्थ्यो, कि त उहाँले भनेअनुसारको पैसा फिर्ता गर्नुपर्ने थियो।
होइन। काम त मैले भनेर खोजेरै अब त्यो दोकान बन्दै गर्ने स्थिति भएपछि
तपाईँले पैसा पनि फिर्ता गर्नु भएन, अनि त्यस पछाडि काम पनि दिनु भएन।
होइन, उहाँलाई मैले टोकियो जानुहुन्छ तपाईँ एक हजुर
अहिले रेस्टुरेन्ट चलिरहेछ तपाईँको? अहिले तपाईँको रेस्टुरेन्ट चलिरहेछ?
छ, एउटा सानो रेस्टुरेन्ट यहाँ क्योतोमा छ, उहाँको रेस्टुरेन्ट अहिले बन्द गयो, उहाँले जो बन्द गराउनु भयो कि पहिला त्यही अनुसार ल्याएपछि भयो, हामीले सकेनौँ, अब चाहिँ नोकरी चाहिँ अब तपाईँले ठाउँ देखाउन सक्नुहुन्छ खोज्नुहोस् न, बा आफ्नो तालले गर्छौँ, अब के मानसिकता बनाऊ।
हजुर
अब तपाईँहरूले चाहिँ त्यसरी चाहिँ एग्रिमेन्ट अब यस्तो हुन्छ कि जयरी सर, अब एग्रिमेन्ट अनुसार अब सबै आइयो गरियो, अब नेपालीका आफ्ना अवस्था पनि छन्, अब त्यो कतिपय तपाईँ अब त्यसमा म बोलिरहन परेन, अब त्यो कुरा उहाँ पनि एग्री हुनुहुन्थ्यो। अब बिचमा चाहिँ उहाँ के भयो, मैले उहाँ टोकियो जाने कुरा उहाँको आफ्नो साथ पनि हुनुहुन्छ, ए मैले त हजुरलाई ढाँटेको नभएर
सुन्नु न, त्यो अवस्थाको फाइदा त उठाउनु भएन नि। तपाईँ उहाँभन्दा अगाडि आएर यहाँ व्यवसाय गरिरहेको मान्छे, तपाईँ उहाँभन्दा अगाडि आएर यहाँ व्यवसाय गरिरहेको मान्छे, अनुभवी मान्छे हुनुहुन्थ्यो होला। कसरी चाहिँ आउँदा ठिक हुन्छ, कसरी सुरक्षित हुन्छ, त्यो तपाईँले बुझ्नु पर्ने थियो होला, त्यो तपाईँले परामर्श गर्नुपर्ने थियो होला।
अब त्यो त मैले उहाँको स्वयं भाइ भएको हुनाले 2 वर्षदेखि त्यही गरेको त्यही ठाउँमा भएको हुनाले त्यो बेला जसरी पनि जापान आउन चाहने भएको हुनाले न्यूनतम यहाँ लाग्ने अब चलेको, अब त्यसमा टुकाउने कुरो हजुर जस्तो मान्छेको अगाडि यो होइन ऊ होइन भनेर त्यसमा चाहिँ ठुलो हुने कुरा केही पनि होइन जयरी सर होइन।
एउटा नेपाली भएपछि अर्को नेपालीको अवस्थाको फाइदा उठाउने, ठगी गर्ने, सर यो त मिल्छ र? सुन्नु न, तपाईँले गर्दा मान्छे बिचल्ली भयो सर, ऋण लिएर त्यत्रो पैसा तपाईँलाई बुझाएको छ, त्यो मान्छेको पैसा फिर्ता किन गर्नु भएन त?
आउनुभयो सारा थियो जे भन्नुभयो उहाँले, मैले त्यही अनुसार माने अहिले तक होइन। हजुर
ल भन्नु न मलाई,
कुन मान्छेको पैसा फिर्ता?
त्यही उहाँको पैसा चाहिँ किन फिर्ता गर्नु भएन त तपाईँले?
उहाँ त पहिल्यै तपाईँ टोकियो जानुहुन्छ, तपाईँले चाहिँ न्यूनतम चाहिँ हाम्रो चाहिँ यहाँ लाग्ने खर्च अनुसारको पैसाको समझदारी अनुसार लायो, त्यसपछि फिर्ता दिन्छु भनेर ओके भएपछि उहाँले फेरि मैले यही चलाउँछु, मलाई अप्ठ्यारो छ उहाँ गएर पनि म जान्न भनेर उहाँ दुई भाइ रुजु भएर फेरि यहाँ आएर 10 दिनपछि फेरि बन्द गराएको रेस्टुरेन्ट अनि त्यहाँ भएको सारा चिजलाई फेरि ल तपाईँहरूलाई ठिक लाग्छ भने गर्नुहोस्, मैले अहिले तपाईँहरूले जे भन्नुभयो त्यही मानेको छु। अब 5-7 महिना तपाईँहरूले जति सक्नुहुन्छ त्यो चाहिँ चलाउनुहोस्, भएन भने भएन भन्नुहोस्, बन्द गरौँला भनेर त त्यो एग्रिमेन्ट गरेर उहाँ बस्नुभएछ। अनि 83 मैले चाहिँ कति महिनाको कति कति हालेर त्यहाँ चाहिँ
ल सुन्नुहोस्, अब यो कुरालाई धेरै लामो नबनाउँ। यो विषयको समाधान कसरी निस्किन्छ? किनभने ती व्यक्ति जसलाई तपाईँले बोलाउनु भयो, जसबाट पैसा असुल्नुभयो, ती मान्छे यहाँ अलपत्र छन्, बिचल्लीमा परेका छन्, पैसा फिर्ता भएको छैन, त्यत्रो पैसा लगानी लगाएर यहाँ जापान आएको छ
अब उहाँलाई मेरो आफ्नो कुरा के हो भने उहाँलाई चाहिँ काम गर्ने बनाए, मैले जति घाटा खाएर पनि त्यो रेस्टुरेन्ट उहाँ दुईजनाका लागि त्यहाँको भाडा सारा चिज तिरेर अहिले तक चलाएँ। अब यसले चाहिँ तपाईँहरूको अगाडि उहाँको अगाडि थाहा छ फेरि कति लस गराइयो हामी आएर भन्ने थाहा छ। अब यसलाई चाहिँ विकल्प खोजेर तपाईँहरू काम गर्न सक्ने हुनुभयो, म काम खोजिदिएको छु, तपाईँ त्यहाँ जानुहोस् भन्दा उहाँ जानु भएन के।
होइन। अब के गर्ने ल भन्नुहोस्, अब के गर्ने?
अब काम खोजेर रेडी गरेर जानु त्यहाँ।
अब यो विषय हामीसम्म आइसके पछाडि तपाईँले के गर्नुहुन्छ?
अब उहाँलाई सोध्नुहोस्,
पैसा फिर्ता गर्नुहुन्छ कि अथवा के गर्नुहुन्छ ल भन्नुहोस्?
अब तपाईँले सल्लाह दिनुहोस्। उहाँलाई मैले काम खोजेर रेडी गराएँ, 6 महिना तक त्यहाँ ट्रेन दिएँ, आफूले चाहिँ भाडा सारा चिज तिरेर ट्रेन दिएँ, त्यसपछि चाहिँ काम गर्न जाँदा म काम गर्दिनँ बाहिर गएर भन्नुहुन्छ उहाँले। अब त्यो हो कि होइन उहाँलाई सोध्नुहोस्, उहाँको भाइलाई सोध्नुहोस्।
होइन भन्नुहुन्छ नि, त्यो होइन भन्नुहुन्छ। तपाईँले बोलेको तपाईँको एउटा दाबी छ, उहाँको अर्को दाबी छ।
त्यसरी होइन भनेर पाइएन नि त।
अब
यहाँका अरू स्टाफ देख्ने छन्, अर्कोले ल्याउन खोलियो थियो भयो, अब उहाँहरूले त्यो पाइ पर्छ त्यो।
तपाईँले पैसा फिर्ता गर्नुहुन्छ यति बताउनुहोस् त मलाई।
हजुर
तपाईँले पैसा फिर्ता गर्नुहुन्छ कि अथवा काम खोजेर काम दिनुहुन्छ? 4 लाख रुपैयाँ पैसा फिर्ता गर्छु पनि भन्नुभएको थियो।
त्यो त ओके पैसा नि फिर्ता दिएँ नि उहाँले फेरि भनेपछि के भन्नुभयो, हो मलाई यस्तो एकदम अप्ठ्यारो भयो, मलाई तपाईँले 1 लाख रुपियाँ पैसा फिर्ता दिनुहोस्, मैले यही गर्छु, मैले अब तपाईँलाई टेन्सन दिन्न दोबारा भन्नुभयो। उनीहरूका दुई भाइ हुनुहुन्छ, अब ल 1 लाख तपाईँलाई भयो, ल 1 लाख तपाईँले पैसा फिर्ता लानुहोस्, यसलाई चलाउनुहोस्, म्याडमलाई पनि यहीँ बोलाऊँ, तपाईँहरू पनि हुनुहुन्छ, तपाईँको भाइले पनि चाहिँ ठुलो गाडीको चाहिँ त्यहाँ निकाल्नुहोस्, त्यसपछि उहाँलाई पनि वर्किङ चाहिँ त्यो ठुलो चेन्ज गरेर म त यति राम्ररी यति फ्यामिलियर भएर कुरा गरेको, तर उहाँलाई चाहिँ के जागेको जैरू सर, अब त्यो अचम्म लाग्छ कि उहाँको भाइलाई सोध्नुहोस्, मैले फिर्ता उही दिन दिएर एग्रिमेन्ट भएर उहाँले ल हामी 4-5 महिना यसैमा गर्छौँ, भाषा नि पढ्छौँ, अलिकति अब आफ्नो कमजोरी थियो, अब चाहिँ त्यो कुरा गरेर भएन, तपाईँले यत्रो गर्नुभएछ, अब मैले एक दिन पनि तपाईँलाई टेन्सन नदिइकन मलाई 1 लाख रुपियाँ फिर्ता दिनुहोस्, मैले चाहिँ यहाँ भिजा लाउन्जेरी गर्छु, मैले चलाउन यसलाई पिकअप ल्याउन सकेको छु मेरो खुबीले, यसलाई तपाईँले कुनै दिन यसलाई चाहिँ बन्द गराउन पाउनुहुन्न, मैले पैसा भाडा तिरन्जेरी मैले भाडा तिर्न सकिनँ भने मलाई दिन पर्दैन, तपाईँहरूले भाडा तिर्नुहोस्। अब ल एउटा चाहिँ वकिललाई लाउने त्यो जेडिसी भन्ने हर हिसाब गर्ने हुन्छ चाहिँ नेपालमा चाहिँ ऊ चाहिँ अडिट गरे चाहिँ एउटा महिनाको गरिदिने हुन्छ, त्यसको पैसा तिर्नुहोस्, त्यो दोकानै तपाईँहरूले चलाउनुहोस्। अब त्यो चाहिँ पैसा ल्यायो किन भन्नुहुन्छ, दोकानै तपाईँहरूले चलाउनुहोस्, तपाईँहरूले हात दिन आएको छैन, मैले बन्द गरिदिन्छु, त्यहाँ आउन्न भनेपछि हुन्छ हजुर भनेर दुईजनाले ओके गरे।
ल अब मलाई यो कुरा बताउनुहोस् है, तपाईँले बाहिर काम लाग्यो भने 8 लाख रुपैयाँ, मेरैमा काम गर्ने भएपछि 12 लाख रुपैयाँ भनेर त्यसरी डिल गर्नुभएको थियो होइन त? हो कि होइन भन्नुहोस्?
होइन त्यो होइन, होइन होइन, किन होइन भने त्यो उहाँले भन्नुपर्छ।
त्यही कुरा हो, त्यही कुरा हो भनेर भन्नुभएको छ त उहाँले।
म टोकियो बसेँ, म्याडमसितै बसेँ, त्यतै सेट हुने भयो भने अब त्यसरी चाहिँ कुरा गर्ने, त्यहाँ सेट भएन म तपाईँहरूतिर आएँ भने अब त्यो किसिमको कुरा हो।
त्यही त, स्पष्ट भन्नु न, 12 लाख रुपियाँ।
उहाँले चाहिँ त्यो कुरा होइन,
त्यस यदि मैले मेरो रेस्टुरेन्टमा काम दिन सकिनँ भने 4 लाख रुपियाँ फिर्ता गर्छु भनेर त भन्नुभयो नि त तपाईँले, त्यो कमिटमेन्ट होइन र?
त्यो पहिलाको कुरा उहाँलाई मैले भनेर ओके गरेर जानुहोस् भनेर मैले पठाइदिन्छु भनेर उहाँले पनि ओके गरेर तपाईँ जानुहोस्, मैले यहाँ चाहिने सबै डकुमेन्ट पनि पठाउँछु, मैले तपाईँको खातामा पैसा हाल्छु भनेपछि उहाँले के भन्नुभयो भने अप्ठ्यारो भयो, म गइनँ, उता पनि बुझेँ, मलाई पनि प्रब्लम हुने भयो, तपाईँले यसो गर्नुहोस्, मलाई चाहिँ 1 लाख रुपियाँ फिर्ता दिनुहोस्, मलाई अहिले भर्खरै चाहिँ चाहियो, अनि चाहिँ अरू कुरा मैले तपाईँलाई केही भन्दिनँ।
ल ठिक छ, अब सुन्नुहोस् है ओमजी, सुन्नुहोस्।
हजुर हजुर
अब अन्तिममा यो बताउनुहोस्, छोटोमा बताउनुहोस् मलाई कुरा मामिला अब हामीसम्म आइसकेको स्थिति छ, पीडितको कुरा पनि सुन्यौँ, तपाईँको कुरा पनि सुन्यौँ। अब तपाईँले एउटा कमिटमेन्ट गर्नुहोस्, पैसा फिर्ता गर्ने कि अथवा चाहिँ नि आपसी समझदारीमा कुनै एउटा निष्कर्ष निकाल्ने अथवा के गर्ने त?
होइन, यो कस्तो छ भने उहाँहरूले यहाँ कता कता पनि आफू म आफ्नो स्टाइलले लाग्छु भन्नुभयो, मैले पनि वकिललाई भनेर इमिग्रेसनमा नि कुरा राखिसकेको छु होइन, यता चलिरहेछ होइन, यता चलिरहेछ, तपाईँलाई कुन एङ्गलबाट भनिरहेछन् र त्यो दाबी कसरी पुऱ्याउँछन्।
हजुर,
मैले नि न्यूज 24 बारेमा पनि अब कुरा राखौँला, किन यहीँको जापानको केस भएको हुनाले उहाँ जापानकै चाहिँ सम्बन्धित ठाउँमा गइसकेको हुनाले र मैले पनि सम्बन्धित वकिललाई कुरा गरेर यो कुरा भएछ, यसको केस गर भनेको छु। यो नेपाल यो तपाईँको प्रोग्रामलाई पनि अहिलेको यो चाहिँ सहितको अडियो सहित र उहाँ चाहिँ पुनरामजी अनि हजुर जैरी सर यहाँसम्म यो कुरा भएर रहेछ, यता के भएछ तिमीहरूले खापुलिन गरेर सबै मलाई डिटेल दियो, मैले गरेको यो हो, एग्रिमेन्ट यो हो, उहाँ कहाँ तक जानुभएछ, म यहाँ तक गएँ, मैले अहिले तक गरेको आफ्नो चिज मेरो यो हो भनेर मैले प्रमाण पेस गर्छु। अब उनले के के प्रमाण पेस गर्न सक्छन् त्यसपछि तपाईँहरू आउनुहुन्छ।
हस् हस्, ठिक छ। यो विषयलाई हामी फलो गर्छौँ, तपाईँसँग फेरि नियमित कन्ट्याक्टमा रहन्छौँ। इमिग्रेसनमा पनि हामी यो विषय सोध्छौँ, सरकारवाला निकायलाई हामी यो विषय पक्कै पनि सोध्नेछौँ। जोडिनु भयो, धन्यवाद।
मैले त्यो तपाईँको यो नेपालको आधिकारिक च्यानल भएको हुनाले सायद भोलि यहाँको वकिललाई त्यो तपाईँको कार्डसहित अनि त्यो प्रोग्रामको पनि यहाँ चाहिँ हाल्न पर्छ होला इमिग्रेसनमा। अब तपाईँलाई के कुरा गरेँ, मलाई के कुरा गरेँ होइन, यसरी मान्छेलाई टिप्पणी गर्दै होइन, तपाईँले मैले भोलि फोन गर्न सक्छु वकिलसित सँगै भएका बेला र उनलाई पनि बोलाउन सक्छु।
त्यो तपाईँले न्यूज 24 टेलिभिजनमा हेर्नुहोस्, त्यहाँबाट त्यो तपाईँले क्लिप लिन सक्नुहुन्छ। ठिक छ, हस्, ठिक छ, हस् हस् ल, हस्, thank you.
हस् हस्।
ल दर्शकहरू, यो संवाद सुन्नुभयो। ओमदत्त सापकोटाले आफ्नो बचाउ गरिरहेको जस्तो सुनिन्छ, किनभने बुझ्नुपर्ने कुरा के हो भने, स्पष्ट रूपमा बुझ्नुपर्ने कुरा, 12 लाख रुपैयाँसम्म यसरी लाखौँ रुपैयाँ लिनु भनेको आफैमा गैर कानुनी हो, यो लिनै पाइँदैन, कानुनतः यो रकम लिन पाइने व्यवस्था छैन। तर ओमदत्त सापकोटाले गैर कानुनी ढङ्गबाट यी भट्टराईबाट रकम असुलेको देखिन्छ। दर्शकहरू, पुनराम भट्टराईका सन्दर्भमा हामी थप कुराकानी गर्छौँ। 5 महिनादेखि बिचल्लीमा परेको उनले गुनासो गरिरहेका छन्। यति बेला हामीले प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडेका छौँ। गैर आवासीय नेपाली सङ्घ जापानका उपाध्यक्ष दिलीप कडेल हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी केही संवादको र यस विषयको समाधानको प्रयासका बारेमा कुराकानी गर्नेछौँ। उपाध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद।
हजुर, अब हाम्रो टिमका साथीहरूले यहाँलाई जानकारी पनि गराउनु भएको छ। खास गरी यो त एउटा प्रतिनिधि घटना मात्रै हो। कुकका लागि आउने नेपालीहरूले, अधिकांश नेपालीहरूले यहाँ समस्या भोगिरहेको बारे हामीले यसअघिको एपिसोडमा पनि विषयहरू उठान गरिसकेका छौँ। तपाईँसँगको प्रत्यक्ष साक्षात्कारमा पनि यी विषयहरू उठेका छन्, जानकारी पाउनु भएको छ। र भर्खरै हामीले प्रस्तुत गरेको पुनराम भट्टराई जो 5 महिनादेखि बिचल्लीमा छन्, काम पाएका छैनन्, 12 लाख रुपैयाँ बुझाएर जापान आएका छन्, उनको दुखेसो सहितको रिपोर्ट देखायौँ र उहाँको हकमा अब के गर्न सकिन्छ, यहाँहरूको तर्फबाट केही प्रयास हुन सक्दछ?
हजुर, म सम्बन्धित उहाँ साहुसँग पनि एकपल्ट बुझ्नेछु र उहाँसँग पनि म साक्षात्कार गर्नेछु।
हजुर
उहाँ कस्तो समस्या पर्नु भएको हो, काम नपाउनु भएको हो कि उहाँ कामै केही जान्नु, उहाँसँग सिप कस्तो छ भन्ने कुरामा पनि म उहाँसँग बुझ्छु।
हजुर हजुर।
बुझेर तपाईँहरूलाई फेरि म अर्को एपिसोडमा हुन्छ या कुनै एपिसोडमा म तपाईँलाई बताउनेछु र उहाँसँग साक्षात्कार गर्नेछु म।
अब हामीलाई जानकारी प्राप्त भएअनुसार अहिलेसम्मको विवरण अनुसार उहाँले काम पाउनु भएको छैन। उहाँ कुनै कहिले कतै कहिले कतै बस्नुपर्ने यो बिचल्लीको अवस्थामा उहाँ हुनुहुन्छ र उहाँलाई तत्काल कुनै न कुनै प्रकारको गैर आवासीय नेपाली संस्थाबाट चाहिँ नि सहयोगको आवश्यक भइसकेको छ। तपाईँले एउटा प्रतिबद्धता जनाइदिनुहोस् न ठोस रूपमा कि उहाँका लागि के गर्न सकिन्छ भन्ने सन्दर्भमा।
अब अहिले उहाँ बस्नको लागि ठाउँै छैन भने म आफ्नै ठाउँमा पनि उहाँलाई बस्नलाई समस्या नहुने गरी मिलाउन सक्छु होइन।
हजुर हजुर।
अब उहाँको काम कस्तो छ के छ भन्ने कुरामा चाहिँ उहाँसँगै म सम्पर्कमा रहेर उहाँसँग कुरा गरेँ भने उहाँलाई चाहिँ बस्न खानाको लागि नै समस्या रहेछ भने चाहिँ त्यसको लागि चाहिँ म समाधान गर्न सक्छु।
अनि कामको सन्दर्भमा पनि उहाँलाई कहीँ कतै काममा लगाउन सक्ने सवालमा पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ?
उहाँमा दक्षता भएपछि त अनिवार्य त्यो सक्छौँ, दक्षता रहेनछ भने पनि म मेरो आफ्नै रेस्टुरेन्टमा काम सिकाएर भए पनि सानो ठुलो काम कतै लगाउनलाई म पहल गर्नेछु।
हस्, धेरै धेरै धन्यवाद यो प्रतिबद्धताका लागि। र मैले भनिहालेँ कि यो एउटा प्रतिनिधि घटना मात्रै हो र तपाईँहरूले पनि यो भोगिरहनु भएको छ, देखिरहनु भएको छ कि कुकमा काम गर्ने भनेर नेपालबाट ल्याइएका कामदारहरू, अधिकांश कामदारहरू यहाँ समस्यामा परेका छन्। त्यस उप पनि यहाँहरूको चाहिँ नि ध्यानाकर्षण होस् र यो अहिले तपाईँले पुनराम भट्टराईको सन्दर्भमा जुन प्रतिबद्धता व्यक्त गर्नुभयो यसका लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद सर। हस्।
दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ गैर आवासीय नेपाली सङ्घ जापानका उपाध्यक्ष दिलीप कडेलसँग। पुनराम भट्टराईले हामीलाई जुन गुनासो गर्नुभयो, 5 महिनादेखि बिचलीमा परेको जुन उहाँले दुखेसो व्यक्त गर्नुभयो, अब सम्भवतः उहाँलाई यदि खाना बस्न अप्ठ्यारो हो भने त्यसका लागि आफ्नै घरमा ल्याएर भए पनि म त्यो किसिमको व्यवस्था गर्छु भनेर उपाध्यक्षज्यूले भन्नुभएको छ। र आफ्नै रेस्टुरेन्टमा पनि यदि उहाँको दक्षता, उहाँको सिपको क्षमता हेरेर आफ्नै रेस्टुरेन्टमा भए पनि म कामका लागि पहल गर्छु भन्ने किसिमको एउटा प्रतिबद्धता उहाँबाट आएको छ, जुन अत्यन्त सुखद विषय हो। यद्यपि यो विषयलाई हामी निगरानीमा राख्नेछौँ, फलोअप गर्नेछौँ जरुर, किनभने यससँग जोडिएका ओमदत्त सापकोटाले गरेको कैफियत के हो त्यो पनि हाम्रो निगरानीमा छ। दर्शकहरू, जापानमा नेपालीहरूले विभिन्न प्रकारका समस्या झेलिरहेका छन् र खास गरी ती समस्याहरू के कस्ता छन् र ती समस्या सम्बोधन गर्ने काम चाहिँ कसले गरिरहेको छ, यस सम्बन्धमा हामीले केही जानकारीमूलक संवाद पनि गरेका छौँ। 37 वर्षदेखि जापानमा बसेर व्यवसाय गरिरहेका अनुभवी र उहाँ गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष समेत हुनुहुन्छ रोबिन प्रसाद शेरचन। उहाँसँग हामीले संवाद गरेका छौँ। सुनौ नेपालीहरूका लागि जानकारीमूलक हुन सक्ने यो संवाद। सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब तपाईँ झन्डै झन्डै 37 वर्ष पुग्यो जापानमा बसिरहनु भएको छ। यहाँ रहनुभएका नेपालीहरूसँग प्रत्यक्ष रूपमा साक्षात्कार गर्ने, उनीहरूका गुनासा सुन्ने, सम्बोधन गर्ने ठाउँमा पनि तपाईँ हुनुहुन्छ। सबैभन्दा पहिले त यो जापान नेपालीहरूका लागि कतिको अवसर भएको ठाउँ हो, यहाँ के छ नेपालीहरूको लागि सम्भावना, सम्भावना सँगसँगै चुनौती कस्तो छ र समस्या कस्तो छ, समग्रमा बताउनुहोस् त।
अब जापान चाहिँ के भन्दा अब एउटा चुनौती पनि छ त सम्भावना पनि ठुलो भएको देश हो। त्यस अर्थमा नि के मलाई के लाग्छ भन्दाखेरि जापानमा अब यहाँ एउटा के भन्दा हामी जापानमा रहँदै गर्दाखेरि सबभन्दा मुख्यको विषय भनेको भाषा। यदि तपाईँलाई जापानिज भाषाको राम्रो अनुभव छ, राम्रो भाषासँग तपाईँले राम्रो चाहिँ भनौँ अब अध्ययन गरेर तपाईँले जापानमा कुनै पनि काम गर्न तपाईँ त्यो लेभलको तपाईँसँग भाषा छ भने चाहिँ यहाँ धेरै सम्भावना छ, धेरै कामहरू भनौँ अब एकदमै के भन्दाखेरि तपाईँको नेपाल जस्तो विभिन्न निकायमा जाने अलिकति ह्यासलहरू हुन्छ नेपालमा भनौँ न। अब कस्तो भन्दाखेरि नेपालमा जाँदाखेरि अब कुनै पनि काम गर्दाखेरि प्रक्रियामा जाँदाखेरि विभिन्न ठाउँमा पुग्नुपर्ने त्यस्ता खालका निकाय जापानमा चाहिँ त्यस्तो खालको चाहिँ के भन्दाखेरि काम गर्नेलाई झन्झटिलो चाहिँ छैन।
झन्झटिलो प्रक्रियाहरू छैन,
किन भन्दाखेरि एकद्वार प्रणाली, जहाँ जहाँ गए पनि अब सम्बन्धित ठाउँमा जान साथ तपाईँको काम पनि तुरन्त हुने, त्यो हिसाबले पनि जापानमा चाहिँ कुनै पनि काम गर्नलाई एकदमै सहज चाहिँ छ।
सिस्टमले काम हुन्छ। तर नेपालीले अझै पनि धेरै सङ्ख्यामा नेपालीहरू छैनन् र जति छन् त्यसमध्ये अधिकांश दुःख पाएका, समस्या भोगेका मान्छेहरू बढी छन् भन्ने खालको पनि छ। हुन त तपाईँहरू जस्तो व्यक्ति, प्रतिष्ठित व्यक्ति एउटा ठाउँमा पुग्नु भएको छ, राम्रो काम गरिरहेका मान्छेहरू पनि छन्। त्यो हुनुको कारण के? हाम्रो जापानले मागे अनुसारका हाम्रा कामदार आपूर्ति गर्न नसक्नु, किनभने चाहिन त धेरै चाहिएको छ कामदार, त्यो सङ्ख्या पुर्याउन नसक्नु किन होला?
अब मलाई यसमा चाहिँ के लाग्छ भन्दाखेरि जब हामी नेपालबाट आउने भनौँ न, अहिले निकै अब यो विद्यार्थीमा पनि आइरहेको छन्, विभिन्न यो कुकको पेसामा लगायत यो खाइसाको भनौँ यो गिजिङको भन्ने भिसा हुन्छ त्यसमा आइरहेका छन्। अनि अहिले फेरि यो नयाँ एसएसडब्लुको यो रोजगारको सिलसिलाको भिसामा चाहिँ आइरहेका छन्। त अधिकांश के भन्दाखेरि नेपालमा अब कुनै पनि अब इन्स्टिट्युटमा अब ल्याङ्ग्वेज पढ्ने, तर के भन्दाखेरि अलिकति अध्ययन क्रममा चाहिँ जुन चाहिँ उहाँहरूले चाहिँ एउटा भाषाको एउटा जुन चाहिँ बेसिक स्ट्यान्डर्ड लिनुपर्ने हो त्यो चाहिँ नलिकन आइदिने। र अब मैले पनि कतिपय भाइ बहिनीहरू आफ्नो एउटा रेस्टुरेन्टमा अब काम लगाउँदै गर्दाखेरि मैले त्यो पनि पाएँ। किन भन्दाखेरि अब कुनै पनि ठाउँमा अब काम गर्नलाई अब भनौँ न रेस्टुरेन्टमा पनि इभन अब काम गर्नलाई पनि अब बेसिक रेस्टुरेन्टमा चाहिने भाषा त बोल्नु सक्नु पर्यो, त्यो अर्थमा पनि उहाँहरूले काम पाउनुहुन्छ। तर मलाई के लाग्छ भन्दाखेरि मैले पनि कतिपय भाइ बहिनीहरू भेट्दाखेरि नेपालमा अब N4 clear गरेर आएको भन्नुहुन्छ, तर के भन्दाखेरि वास्तविकता अब त्यहाँसम्म उहाँको चाहिँ लेभल चाहिँ पुगेको हुँदैन। तर हुन त अब एउटा व्यवहारिक हिसाबले पनि अब के भन्दाखेरि होला अलिकति भर्खर जापान आउँदै गर्दाखेरि धेरै कुराहरू अब के भन्दाखेरि नेपालमा सिकेको अब भाषा र अब जापानमा आउँदाखेरि व्यवहारिक किसिममा चाहिँ लागू गर्दाखेरि अलिकति मिट नगर्ने कठिनाइ पनि होला।
कठिनाइ भयो।
तर समग्रमा भन्दाखेरि अब अहिले विदेशका जस्तै चाइनिज भनौँ अब अहिले फिलिपिनका व्यक्तिहरू अथवा भियतनामका व्यक्तिहरू अनि यो अहिले म्यानमारका व्यक्तिहरू पनि आउँदै जापानमा धेरै सङ्ख्यामा आएका छन्। तर उहाँहरूको चाहिँ के छ भन्दाखेरि अलिकति उहाँहरूको जुन चाहिँ अब आफ्नो देशमा चाहिँ एउटा यो इन्स्टिच्युटमा पढ्दै गर्दाखेरि चाहिँ अलिकति उहाँ के अरे जस्तै अरू देशमा चाहिँ को चाहिँ अलिकति पढाइ चाहिँ विशेष जापानमा आउँदाखेरि कस्ता किसिमका कुराहरू चाहिँ अब यहाँ चाहिँ युज गरिन्छ भन्ने कुराहरू अलिकति त्यस्तो किसिमको चाहिँ अलिक फोकस गरेर चाहिँ पठाएको भएको हुनाले पनि सायद त्यस्तो समस्या नआएको होला। तर हामी नेपालीहरूमा चाहिँ अधिकांश के छ भन्दाखेरि नेपालको इन्स्टिट्युटहरूले पनि अब अलिकति भनौँ न लापरवाही भन्दा पनि अलिकति कसरी हुन्छ छिटो पठाउने।
छिटो बढाउने, कमाउने धन्दामा लाग्ने होइन।
हजुर, एक्ज्याक्टली।
अनि दलालहरूका कारण पनि नेपालीहरू बढी फसिरहेछन्।
हजुर
जाने बित्तिकै मालामाल हुन्छ भन्ने हिसाबले 14 लाख 15 लाखसम्म बुझाएर आइरहेका छन्। सिप सिक्नु परेको छैन, भाषा सिक्नु परेको छैन, जाने बित्तिकै कमाइ हुन्छ भन्ने किसिमको एउटा प्रलोभनमा परिरहेछन्।
हजुर
आश्वासन दलालले त्यस्तै दिइरहेको छ होइन, लिइरहेको छ।
हजुर।
यसलाई रोक्ने कसले?
कानुनी निकायहरू छैनन् होइन। त्यो अर्थमा पनि भन्दा पनि अब यो त के भन्दाखेरि अब अहिले हामीले सकभर अब जापानको गैर आवासीय नेपाली सङ्घले पनि यसलाई चाहिँ अब विभिन्न भाषाको चाहिँ अब गैर आवासीय नेपाली सङ्घमा पनि आएको पनि छ र कतिपय राष्ट्रिय सङ्घले गर्न सक्ने कामहरू पनि गर्दै आएको छन्। तर अहिले चाहिँ के भयो भने बिचमा चाहिँ अब एकदमै नेपालीहरूको जुन चाहिँ जापान आउने यो भिड छ त्यो ठुलो मात्रामा भयो। हजुर
र मूलभूत रूपमा नेपालीहरूले भोगिरहेका यहाँ समस्या त बेग्रेल्दै छन् नि त। ती समस्याहरू चाहे ती कुकमा काम गर्ने मान्छे हुन्, चाहे ती विद्यार्थी होस्, विद्यार्थी पनि डिप्रेसनमा गएर आत्महत्या गरिरहेका घटनाहरू अहिले पछिल्लो समय बढिरहेको छ होइन।
हजुर छन्।
परिवारको एक्सपेक्टेसन एक प्रकारको हुन्छ अनि यहाँ यथार्थमा आफूले काम गर्ने मिट गर्न नसकेका दुःखद दुखान्तहरू चाहिँ नि हामीले सुनिरहेका छौँ। ती सबै विषयलाई सम्बोधन गर्ने हिसाबले नेपालीहरूले त्यो किसिमको परिस्थिति भोग्न नपरोस् भन्ने हिसाबले तपाईँहरूले चाहिँ के काम गरिरहनु भएको छ? तपाईँहरूले अवेरनेसको क्षेत्रमा मात्र काम गरेर हो कि अथवा ठोस रूपमा केही परिणाम देख्ने गरी काम गरेर हो? यसो नगर है नगर है भनेर जानकारी मात्रै दिने हो कि अथवा समस्या परेका मान्छेहरूको समस्यालाई चाहिँ सम्बोधन गर्ने हो? दलाल कोही भेटिएको छ भने त्यसलाई कानुनी कारवाहीका लागि कसरी पहल गर्न सकिन्छ भन्नेतर्फ पनि लाने हो कि के हो त तपाईँहरूको भूमिका, ठ्याक्कै बताउनु।
अब यस्तो छ, यो विषयमा चाहिँ अब गैर आवासीय नेपालीले विभिन्न क्षणमा चाहिँ अब काम त गरिरहेको पनि छ, तर के भन्दाखेरि सबै ठाउँमा चाहिँ पुग्न पनि अलि असम्भव छ। त्यो अर्थमा पनि के हो भन्दाखेरि पहिला हामी नै अलिकति सचेत हुनु पर्यो। म त के भन्छु भन्दाखेरि तपाईँहरूले जापानमा आउनुहुन्छ, तर के भन्दाखेरि आउनु अगाडि चाहिँ एटलिस्ट होइन जापानमा जाँदाखेरि चाहिँ त्यहाँको अब कामको खोजी भनौँ, अब कामको सिलसिलामा त्यहाँ काम कस्तो खालको पाइन्छन्, अब आफूलाई पनि त्यहाँनिर आज जापान गएपछि कस्ता खालका कामहरूमा आफू इन्भल्भ हुने हो, एटलिस्ट त्यो नलेज पनि अलिकति लिएर आउनुहोस् होइन। अनि अर्को कुरा के भन्दाखेरि जस्तै अब तपाईँहरूलाई अब दलालले 15-20 लाख रुपियाँ चाहिँ लिएर तपाईँलाई प्रलोभनमा राखिरहेको भनौँ न, जापान गएपछि तुरुन्तै काम पाउँछ भन्ने अब यस्ता कुराहरू पनि हावादारी कुराहरू पनि लागेको हुन्छ, तर यथार्थ जापान आउँदाखेरि त्यो पाउनु हुँदैन। त्यस अर्थमा पनि तपाईँले पनि एउटा के भन्दाखेरि अब कोही व्यक्तिसँग तपाईँ सम्बन्धित भएर जानुहुन्छ भनेपछि त्यो सम्बन्धित व्यक्तिलाई पनि राम्रोसँग अब कस्तो खालको मान्छे हो होइन, उसको चाहिँ अब जापानमा कस्तो खालको चाहिँ अब कम्पनीहरूसँग उनी आबद्ध छन् होइन, यस्ता कुराहरू बुझ्नु चाहिँ जरुरी छ। त्यस अर्थमा पनि तपाईँहरू आउने व्यक्तिहरू अलिक सचेत चाहिँ भइदिनु होला र एटलिस्ट भाषा चाहिँ सक्दो बेसिक तपाईँको N4 लेभलको भाषा चाहिँ पढेर आउनु होला, यानि कि तपाईँलाई भोलि आउँदाखेरि यहाँ कुनै पनि भाषामा त्यस्तो समस्याहरू नआओस्। र कामको सिलसिलामा पनि अब तपाईँ यदि कुक गर्नुहुन्छ भने एटलिस्ट कुकको चाहिँ एक्सपिरियन्स लिएर आउनुहोस्, अथवा चाहिँ अब कुनै पनि अब अन्य क्षेत्रमा काम गर्ने हो भने त्यो किसिमको चाहिँ बेसिक नलेज चाहिँ लिएर आउँदाखेरि तपाईँलाई जापानमा सहज पनि हुन्छ र तपाईँलाई भनौँ न जापानको चाहिँ बसाइ आफूले सोचेको चाहिँ अनुसार चाहिँ पाउन सक्नुहुन्छ।
अब हामीले केही पीडितहरूसँग अन्तर्क्रिया पनि गऱ्यौँ, यहाँ रहनुभएका नेपाली समुदायसँग अन्तर्क्रियाको अवसर पनि मिल्यो होइन।
हजुर।
तर हामीले उहाँहरूको गुनासो सुनिरहँदा, अनौपचारिक रूपमा पनि संवाद गरिरहँदा एनआरएनएमै रहेका कतिपय मान्छेहरू जो आफू रेस्टुरेन्टको व्यवसाय पनि गर्छन्, विभिन्न व्यवसाय पनि गर्छन्, तिनैले मान्छे ल्याउँछन्, तिनैले दलाली काम पनि गरिरहेका छन् भन्ने खालको गुनासो हामीले सुन्यौँ। यो त तपाईँको आफै चोर आफै पुलिस भन्ने खालको जस्तो पनि देखियो। यो समस्यालाई तपाईँहरूले कसरी पहिचान गर्नुभएको छ? यो समस्या यथार्थ हो, सत्य हो?
अब यस्तो छ, अब समस्या भन्दा पनि अब विभिन्न प्रक्रियामा आउँछन्। जस्तै अब रेस्टुरेन्ट सबैले अब आफ्नो अब रेस्टुरेन्टमा काम लगाउनलाई कुक भिसामा ल्याउने प्रक्रियाहरू पनि छन्, त्यो अनुसार पनि ल्याउने होला। अब कतिले के भन्दाखेरि अब कस्तो भन्दा रेस्टुरेन्टमा अब ल्याउँदै गर्दा उसले आफ्नो के भन्दाखेरि कम्पनीमा रेस्टुरेन्टमा काम दिने उसको चाहिँ कर्तव्य हो होइन। तर अब कोही कोही साथीहरू भनौँ न, अब कोही कोही अब कम्पनीको ओनरहरूले काम नदिने जस्तो कुरा पनि अब धेरै आएको छ, तपाईँले पनि भनिहाल्नुभयो। अनि यसमा चाहिँ के छ भन्दाखेरि अब तपाईँहरूले कस्तो खालको चाहिँ उसँग चाहिँ भनौँ न अब आउँदाखेरि एउटा कन्ट्र्याक्ट गरेको हुन्छ, त्यो आधारमा तपाईँले चाहिँ एउटा के भन्दाखेरि लिखितमा कागज बनाउनु पर्यो। अब मुखको भरमा मात्रै आएर पनि भएन होइन। अब यहाँ अधिकांश मान्छेहरू के भन्दाखेरि अब मुखको भरमा आउँछन् होइन, तर भोलि चाहिँ के भन्दाखेरि अब कुरा सुन्दाखेरि यता सुन्दा एक पक्षको त्यस्तै ठिकै, यता सुन्दा यता पक्षको ठिकै हुन्छ।
यता ठिक
तर त्यसको आधार चाहिँ के हो त?
लिखित आधार।
लिखित आधार हुनु पऱ्यो नि त। त्यही भएर एउटा चाहिँ के भन्दाखेरि आउने हो भने चाहिँ कुनै पनि कम्पनीसँग तपाईँ चाहिँ एउटा चाहिँ बेसिक एउटा कन्ट्र्याक्ट गरेर, ताकि भोलि चाहिँ तपाईँलाई काम नपाए पनि त्यसले चाहिँ के समस्या चाहिँ हल गर्न सकोस्। यानि कि त्यसले चाहिँ भोलि भनौँ न अब गैरराष्ट्रिय नेपाली सङ्घमा त्यो कागज लिएर आउनुभयो भने हामीले त्यसलाई चाहिँ कुनै पनि हालतमा त्यो व्यक्तिलाई खोजेर हामीले त्यो व्यक्तिलाई चाहिँ के भन्दाखेरि तिमीले यस्तो कागज बनाएको छौ होइन, यो अनुसार तिमीले चाहिँ काम गरिदिनु पऱ्यो भन्न सक्छौ नि।
अब अन्तिममा छौँ हामी। जस्तो नेपाल सरकारले पनि आफ्नो मेकानिजम मार्फत धेरै कुराहरू कन्ट्रोल गर्नुपर्ने, धेरै कुराहरूको निगरानी निरीक्षण गर्नुपर्ने देखिएको छ आवश्यकता, किनभने तब मात्र यो दलालबाट हुने ठगी जोगिन सक्ने स्थिति देखियो। एनआरएनए भनेको त एउटा भोलिन्टियर संस्था जस्तो हो, त्यसबाहेक दूतावास छ, दूतावासले पनि धेरै समस्याहरू सम्बोधन गर्न नसकेको गुनासो आइरहेको छ। इभन तपाईँको फोन पनि त्यहाँ उठ्दैन भन्ने खालको गुनासो पनि सुनिन्छ। भनेपछि त्यहाँको क्षमता दक्षता त छताछुल्ल छ, कति क्षमता हो, कति दक्षता हो, कति गर्न सकेको छ, कति गर्न सकेको छैन भन्ने कुरा तपाईँ हाम्रो आँखै अगाडि स्पष्ट भएको कुरा पनि हो। अब तपाईँ एज अ एउटा आइसिसीको उपाध्यक्ष भएको हिसाबले नेपाल सरकारलाई के सुझाव दिन चाहनुहुन्छ? किनभने जापान भनेको हामीले सुरुवातमा पनि भन्यौँ, यहाँ ठगीमा पर्ने, दुःख पाउने भन्ने खालको सन्देश मात्रै जानु ठिक भएन, यो त सम्भावना भएको ठाउँ पनि हो नि त। यहाँ आएर नेपालीहरूले कमाउनु पर्यो, आफ्नो परिवारलाई सुख समृद्धमा चाहिँ अगाडि बढाउनु पर्यो, त्यो अवसर पनि हो नि त। अरू देशले गरिरहेको छ भने हामीले किन नगर्ने त, हामी पनि सक्छौँ नि। तर त्यसका लागि नेपाल सरकारले दलालबाट हुने ठगीलाई रोक्नको लागि कस्तो किसिमको मेकानिजम बनाउन जरुरी छ, के गर्न जरुरी छ, तपाईँको अनुभवले के भन्छ?
सर्वप्रथम म के भन्छु भन्दाखेरि मोनिटरिङ चाहिँ गर्नुपर्छ, उनीहरू के भिसामा जाँदैछन्, कहाँ जाँदैछन् होइन। त्यो भयो भने के हुन्छ भन्दाखेरि उता जस्तै नेपालबाट अब जापान आउँदै गर्दाखेरि पनि उहाँहरूलाई मोनिटरिङ गऱ्यो भने उहाँहरूले भनौँ न अब सम्बन्धित अब कसैको कम्पनीमा आएर काम गर्ने उनीहरूलाई चाहिँ फेसिलिटी छ भने चाहिँ मोनिटरिङ गरेको खण्डमा जुन व्यक्ति जापान आउँछन् अब उसले जुन अनुसारको काम पाउँदैन भनेपछि नेपाल सरकारलाई पनि एउटा चाहिँ आह्वान गर्ने होइन, एउटा चाहिँ के भन्दाखेरि अब त्यो किसिमको चाहिँ एउटा चाहिँ के भन्दाखेरि हामीले प्रक्रियामा जान सक्यो भने मेबी केही हदसम्म आउने व्यक्तिहरूलाई पनि भोलिको दिनमा यस्तो समस्याहरू आउँदैन कि जस्तो लाग्छ। अब विशेष त के भन्दाखेरि यो चाहिँ मलाई के लाग्छ भने अलिकति यो विशेष यो नेपाल सरकारबाट अलिकति चाहिँ यो विषयलाई अलिकति मोनिटरिङ गर्नु चाहिँ एकदम जरुरी छ।
दर्शकहरू, यो संवाद सँगसँगै कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि एउटा राष्ट्रिय चासोको महत्त्वपूर्ण फलोअप विषय सहित उपस्थित हुनेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। जापानको टोकियोबाट हामी कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। जापानको टोकियोमा छौँ हामी र यो कार्यक्रम यहीँबाट प्रस्तुत गरिरहेका छौँ। र हामीले कार्यक्रम प्रस्तुत गरिरहँदा हाम्रा नेपाली दाजुभाइहरू, श्रमिकहरू यो कार्यक्रम कसरी प्रस्तुत हुन्छ भन्ने जिज्ञासासहित हेरि पनि रहनु भएको छ, चासोका साथ हेरिरहनु भएको छ। अब एउटा राष्ट्रिय चासोको विषय, महत्त्वपूर्ण फलोअप विषय प्रस्तुत गरिहाल्छु। सङ्घीय निजामती सेवा विधेयकमा माथिल्लो तहका कर्मचारीहरूले सेवाबाट अवकाश पाएको 2 वर्षसम्म संवैधानिक लगायतका निकायमा नियुक्त हुन नपाउने गरी प्रतिवेदन तयार गर्ने सहमति बनेको थियो। राज्य व्यवस्था समितिमा जुन सहमति भयो त्यो सहमति अनुसार विधेयकमा लेखिनुपर्ने थियो, तर अहिले यो जानी बुझी गरिएको कामलाई मानवीय त्रुटि भन्न खोजिँदैछ। दर्शकबिन, सांसदहरूलाई छलेर कसैले कानुन बनाउने काममा गरेको हेराफेरीलाई पनि माफी योग्य बनाउने प्रयास भइरहेको छ। हेरौँ यो महत्त्वपूर्ण फलोअप रिपोर्ट।
संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको छेडखानीका विषयमा अध्ययन गर्न बनेको संसदीय छानबिन समितिले त्यसलाई मानवीय त्रुटिको विषय भनेको छ। प्रतिवेदन लेखनको अन्तिम तयारीमा जुटेको समितिले निजामती विधेयकमा उच्च राजनैतिक र प्रशासनिक निकायबाट भएको छेडखानीलाई मानवीय त्रुटि भन्दै छलछाम गर्न खोजेको देखिन्छ। संघीय निजामती विधेयकमा राखिएको कुलिङ पिरियडको व्यवस्था निष्क्रिय हुने गरी विधेयक तोडमोड गरिएको विषय बाहिरिएपछि संसदीय छानबिन समिति बनाएको थियो। गत असार 23 गते गठित समितिलाई 21 दिनको समय दिइएको भए पनि पछि एक साता समय थप गरिएको थियो। त्यो समय पनि आइतबार सकिएको छ भने समितिका सदस्यहरू प्रतिवेदन लेखनको अन्तिम तयारीमा जुटेका छन्। समितिको प्रारम्भिक प्रतिवेदनले मानवीय त्रुटि भएको निष्कर्ष निकालेको छ, तर त्यसमा गल्ती गर्नेलाई सचेत मात्र गराउने कि कस्तो सजाय हुने भन्ने विषयमा यो सामग्री तयार पार्दासम्म सहमति जुटेको छैन। बरु समितिले बनाएको प्रतिवेदनलाई नै प्रभावित पार्ने गरी सत्तारूढ दल लागि परेको त होइन भन्ने संशय पैदा भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले संघीय निजामती सेवा विधेयकमा राखिएको कुलिङ पिरियडको व्यवस्था निष्क्रिय हुने भाषामा प्रश्न उठेपछि 7 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समिति सत्तारूढ दल काङ्ग्रेस र एमालेबाट दुई दुईजना र माओवादी, रासपा र राप्रपाबाट एक एकजना सदस्य रहेका छन्। समितिको सभापतिमा काङ्ग्रेस सांसद जीवनबहादुर परियार छन्।
दर्शकहरू, राष्ट्रिय चासोमा रहेको यो विषय पनि प्रस्तुत गऱ्यौँ। यो विषय हाम्रो निगरानीमा छ, निरन्तर यस्ता विषयलाई हामीले फलो गरिरहेका छौँ र आजको कार्यक्रम टोकियोबाट प्रस्तुत गरिरहँदा जापानका केही महत्त्वपूर्ण विषय देखायौँ। यी विषयको फलोअप आगामी दिनमा जरुर हुनेछ र आगामी श्रृङ्खला पनि जापानबाटै प्रस्तुत हुनेछ। कुनै पनि प्रकारको समस्यामा पर्नुभएको छ भने तपाईँले हाम्रो टिमलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 24, तपाईँले वाट्सएप मार्फत हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो टिम केही दिन फेरि जापानमा छ, तपाईँहरूका समस्या सुन्नेछौँ, गुनासो सुन्नेछौँ र त्यसको समाधानका लागि प्रयास गर्नेछौँ जरुर। र आजका लागि कार्यक्रम प्रस्तोता म वीरेन्द्र जैरू सहित कार्यक्रम producer Dhruv Rijal, TV journalist Keshav Niraula सहित उपस्थित महानुभावहरू, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम हेर्नुहुने दर्शकहरूलाई पनि धन्यवाद दिँदै म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार, शुभरात्रि, धन्यवाद।